जीटिभी, बडीगार्ड अनलाइन र बागलुङ कालिका अनलाइन टिभी र मुसिकोट अनलाइन हेर्दै हुनुहुन्छ। र आज हामी बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका वार्ड नम्बर 1 मा आएका छौँ र यहाँनिर हामी चाहिँ देखिराखेका छौँ एकदमै अचम्म खालका व्यक्तिहरू जुन आज बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका वार्ड नम्बर 1 बुर्तिबाङ भन्ने ठाउँमा आइरहँदा हामी चाहिँ यो जोडीलाई देखिराखेका छौँ, श्रीमान श्रीमती र साथमा एकजना छोरालाई हामी काखमा राखिराखेका छौँ यहाँनिर। र उहाँको निकै नै एउटा दर्दनाक अवस्था छ। यो अवस्थाको भिडियो चाहिँ बनाउनको लागि हामी चाहिँ धेरै टाढाबाट मेहनत गरेर यो ठाउँमा आएका छौँ। निकै नै अचम्मको जोडी छ, देख्दाखेरि निकै नै अनौठो लाग्न सक्छ र यही जोडीले चाहिँ सन्तान जन्माएका छन् र साथमा आफ्नै व्यवसाय गरेर जीविका निर्वाह गरिराखेका छन् र निकै नै कष्टकर जीवन बिताइरहनु भएको छ। र आज यही कष्टकर जीवन बितिरहेको भिडियो उत्पादन गर्नको लागि, कार्यक्रम सङ्घर्षका कथा उत्पादन गर्नको लागि हामी बुर्तिबाङमा आएका छौँ। म उहाँसँग कुराकानी गर्छु। नमस्ते। नमस्ते भाइ। नमस्ते।
हजुर नमस्ते।
तपाईँको नाम के हो?
मेरो नाम युवराज कँडेल।
ए, युवराज कँडेल। कति वर्षको हुनुभयो तपाईँ?
हजुर, म अहिले 46 वर्ष।
46 वर्षको हुनुभयो है। ए, अनि तपाईँ कति वर्षको हुनुभयो?
म त भएँ 37 वर्ष।
ए, अनि तपाईँको नाम?
पुष्पा कँडेल।
ए, पुष्पा कँडेल। तपाईँको छोरा है?
हजुर, कान्छो छोरा।
कान्छो छोरा। कति वर्षको हुनुभयो?
भन्नु न।
11 वर्ष।
ए, 11 वर्षको। अनि चाहिँ उहाँको, तपाईँको जन्म नै यस्तै हो?
हजुर, मेरो जन्म चाहिँ अब जन्म पनि मेरो उल्टा थियो अरे।
उल्टा जन्मिनु भएको?
हजुर, त्यसपछि मैले जन्मेको 1 वर्षदेखि अनि जन्मिँदाको वर्ष दिनमा चाहिँ म जस्तो घरको भर्याङबाट लडेर दाहिने खुट्टाको साँपरो भएको थियो।
ओहो।
त्यस पछाडि 3 वर्ष पछाडि पनि त्यही खुट्टामा भाँचियो। अनि 1 वर्षदेखि लिएर 18 वर्षसम्म मेरो 5 ठाउँ खुट्टा र हात गरेर भाँचियो। 21 वर्षको उमेरसम्म म चाहिँ खालि बिस्तारामा थिएँ।
21 वर्षको उमेरसम्म त बिस्तारमै हुनुहुन्थ्यो, हिँड्न चल्न सक्नु भएन है?
बिस्तारामै अब कहिले हात भाँचिएछ, हजुर, कहिले हात भाँचिएछ, कहिले खुट्टा भाँचिएछ। अब त्यति बेला हाम्रो उपचार गर्ने ठाउँ थिएन। अब गाउँमा एक फेर खुट्टा भाँचियो भने एउटा झाँक्री राख्ने चलन थियो। अब हस्पिटल थिएन, त्यो कारणले गर्दाखेरि अब शारीरिक नै अपाङ्ग भएँ। त्यस पछाडि 21 वर्षको हुँदाखेरि मैले अनि बागलुङबाट लुथरान विश्व सेवाबाट पानीको परियोजना सुरु भएको थियो। त्यसमा चाहिँ 6 महिना प्रौढ शिक्षा पढ्ने मौका पाउँदाखेरि अनि 6 महिना प्रौढ शिक्षा पढेर अनि 22 वर्षको उमेरमा मैले एक बुर्तिबाङमा आइएनएफ अफिस थियो, अनि त्यहाँ चाहिँ सिलाइ तालिम गरेर अनि आफ्नो हातको सिप गरेर त्यस्तै दुःख गरेको छु।
तपाईँको बुबा मम्मी कस्तो हुनुहुन्थ्यो?
हजुर, बुवा मम्मी अब बुवा मम्मी पनि अब टोक्रा नै हुनुहुन्थ्यो, तर भए पनि उति बेलाको दिन चाहिँ अब लाटो जमाना थियो। अनि हामी चाहिँ एउटा दाइ, 5 बहिनी दिदी, हामी 7 बहिनी थियौँ। त्यसमा अब 6 बहिनी चाहिँ टोक्रा हुनुभयो। अब म अपाङ्ग हुने बाध्यता भयो। अब अहिले चाहिँ उपचार गर्ने ठाउँ थिएन, अब पढाइ गर्ने विद्यालय थिएन। त्यस कारणले गर्दाखेरि अब उता अपाङ्ग पनि उता अशिक्षित पनि भएर बस्नु परेको छ।
कति पनि पढ्नु भएन?
हजुर, जम्मै 6 महिना मात्र पढाउ शिक्षा। अब आफ्नो नामसम्म अलिअलि आउँछ तर अरू आउँदैन।
अलिअलि लेख्नुहुन्छ। अनि विवाह कहिले गर्नुभयो? विवाह कहिले गर्नुभएको थियो तपाईँहरूले?
विवाह त कति 51 सालमा हो कि
51 सालमा गर्नुभयो।
55 सालमा।
कति वर्ष भयो अहिले चाहिँ विवाह भएको?
विवाह त भयो अहिले 20 वर्ष भयो।
कति सन्तान हुनुहुन्छ?
हामी 3वटा छोराछोरी, हामी 2जना, 5जना।
हजुर, 5जनाको सन्तान र यो परिवार हुनुहुन्छ। अनि चाहिँ कसरी तपाईँको दैनिकीहरू चलिरहेछ? म त यसो हेर्दाखेरि अब तपाईँको अवस्था यस्तो छ र दिदीको अब यो हात रहेनछ है, के भएको यो हातलाई?
हजुर, यो भाँचेको।
भाँचेको।
हजुर, सानै बच्चैमा भाँचेको, 2 वर्षकोमा भाँचेको अरे।
तपाईँ पनि सानोमै भाँच्नुभयो कि पछि?
अब उपचार गर्ने अब बुवा मम्मीको कन्डिसन नि भएन होला, त्यही भएर यहीँ बुर्तिबाङमै प्लास्टर गरिदिएको।
हजुर।
प्लास्टरभित्रबाट औँसा परेछ, औँसा परेपछि पान पलाएर काटेको अरे। मैले चाहिँ।
अनि त्यही माथि फेरि छोराको अवस्था पनि यस्तो रहेछ, फेरि छोराको के भएको यो हेर्नु त?
छोराको त यो दुईवटा खुट्टा त भयो 5, 6, 7 पटक भाँच्यो, दुईवटा पालै पालो। अनि पोहोर साल लगेर परार अपरेसन गरेको, अपरेसन गर्दाखेरि राम्रै टेकेको थियो। फेरि घर धान रोप्न जाँदाखेरि घरै लोट्यो, लोटेपछि भित्र राखेको रड भाँचियो र अहिले त झन् टेक्नै गाह्रो, एकदम गाह्रो भयो।
हात सिधा गर, खुट्टा सिधा गर।
यस्तो है, अब तपाईँको अब सन्तानमै यस्तो अब बुवा जस्तै उहाँको बुवा चाहिँ जन्मिए नै अपाङ्गता हुनुहुन्छ र साथमा सानोमा त्यति धेरै हात खुट्टा भाँचियो है, र अहिले आएर छोराको अवस्था पनि यस्तै भयो र तपाईँको अवस्था पनि यस्तो छ। कसरी गरेर खानुहुन्छ, के छ तपाईँले यो परिवार कसरी पाल्नु भएको छ, बिहान बेलुकी हात मुख कसरी जोड्नु भएको छ तपाईँहरूले?
हजुर, अब हाम्रो उपाय भन्ने त अब एउटा परिवारमा 3 जना अपाङ्ग छ। अब यसो सपाङ्ग भनेको दुईवटा बच्चाहरू मात्रै छन्। अब तिनीलाई पढाउनु पऱ्यो। अब आफू अपाङ्ग भएर बिस्तारा परे पनि अब छोरालाई उपचार गर्ने ठाउँ छ, अहिले उपचार गर्नै पऱ्यो। अब शिक्षा दिनको लागि अब पढाउनै पऱ्यो। अनि त्यो गर्दाखेरि साह्रै नै गाह्रो छ।
कसरी पढाउनु भएको छ हेर्नु न, अब तपाईँ अब कसैको घरमा अब सबै सन्तानहरू नै कमाउने हुन्छन् र तब बिहान बेलुकी चलाउन गाह्रो हुन्छ र तपाईँले चाहिँ कमाउने कोही छैन, सबै रमाउने मात्र छन्। जस्तै अब तपाईँलाई श्रीमती पाल्नै पर्यो, अब अपाङ्गता छोरा रहेछन् उसलाई पाल्न पर्यो, अनि दुईवटा बच्चाहरू पढाउनै पर्यो है, तिनवटा बच्चा पढाउनु पर्यो। कसरी पढाउनु भएको छ? आय स्रोत कहाँबाट तपाईँले व्यवस्थापन गर्नुभएको छ?
हजुर, आय स्रोत भन्ने त साह्रै गाह्रो छ। हेर्नुहोस्, अब त्यही अब बन्दाकोपी, फुलकोपी, प्याजहरूको त्यही नर्सरी गर्छु। त्यही नर्सरीको अब यताउताबाट बिउ ल्याएर बचेको पैसाले बच्चाहरूलाई यसो कापी कलम दुःखै दुःखसँग चाहिँ गुजार्नु पर्यो।
यस्तो फरक हुँदो रहेछ है। अब तपाईँलाई अब यो दुःख अरूको देख्दाखेरि पनि एकदम मन रुन्छ होला नि दाइ है, अरू कमाउने हुँदा, अरूको छोराछोरीहरू कमाउने हुँदा, अरूले कमाएर लिएर राम्रो छोराछोरीलाई पालन पोषण गर्दा आफ्नो अवस्था यस्तो हुँदा धेरै दुःख छ, धेरै दुःख छ है। जस्तै अब अरूले कमाउँदाखेरि र तपाईँले नकमाउँदाखेरि, तपाईँलाई यो अवस्था हुँदाखेरि, तपाईँको आफ्नो साथी सङ्गीहरू कमाउने हुँदा तपाईँ यसरी बस्दाखेरि निकै नै दुःख लाग्छ होला है।
हजुर, होइन, दुःख त साह्रै नै लाग्छ। अब आफ्ना साथीहरू कहाँ कहाँ पुगेका छन्, कति कति पढेका छन् होइन। अब आफू चाहिँ सधैँ बिस्तारामा बस्नु परेको छ। अब आफ्ना भएका बच्चाहरू पनि अपाङ्ग छ, अब श्रीमती अपाङ्ग छ, आफू अपाङ्ग छ भनेपछि अब त्यसमा त धेरै नै गाह्रो छ। अब त्यही हो, बाहिर देख्ने मान्छेहरूले भन्छन् कि अब लौ तैँले त के के गरेछस् अब भन्छन्। अरूको धोका सुन्दा पनि धेरै नै मन दुख्छ। अब आफ्नो त अब साना भएको बच्चा बच्चीलाई पनि बिहान बेलुकी खुवाउन गाह्रो छ।
हो नि, त्यही त।
अब पढाउनको लागि कापी कलम किनिदिन गाह्रो छ। अब अरू भनौँ, अब हाम्रो ज्यान नभएर हाम्रै छोराछोरीहरू र अरूका छोराछोरीमा देख्दा पनि मन साह्रै नै दुख्छ कि। अब धनीका छोराछोरी, अब अपाङ्ग सपाङ्ग बाबुको आमाका छोराछोरीको अगाडि टट्को भट्को देख्दा हाम्रै नानीहरू सहज दुखित भएर हिँड्दा पनि धेरै नै दुःख लाग्छ। त्यही नै हाम्रो दुःखको कुरा भनेकै त्यो हो।
के गर्ने अब, आफू राम्रो भइदिएको भए होइन, अब छोराछोरी लागि पनि राम्रो हुन्थ्यो होला। र पनि छोराछोरीहरू हेर्दा कति राम्रा छन् भोलि केही गर्लान् भन्ने आशा छ छोराछोरीबाट है। अनि तपाईँको माइत कहाँ हो?
माइत तल रिना
ए र, अनि कसरी विवाह गर्नुभयो? माग्न जानुभएको थियो कि कसरी विवाह गर्नुभयो?
मागेरै हो, मागेरै विवाह भएको। अब यस्तो भयो, अब अपाङ्ग भएपछि त अनि सपाङ्गसँग विवाह गर्न गाह्रो हुन्छ। अब भोलि बिहान माइत पनि छोरीको जात माइत बसेर पनि पुग्दैन। अब ठिकै छ, अपाङ्गसँगै विवाह गरेर बसे पनि केही न केही सुख होला भन्ने सोच्यो। अब अहिले त झन् गाह्रो पो हुँदो रहेछ, उति बेला सोचिएन।
अहिले चाहिँ जस्तै अब
अहिले अरूले ए हाम्रो त कमाइ यति छ भन्दा सुनाउँदा, मेरा छोराछोरीलाई त यति पढाउने इच्छा छ भन्दा साह्रै नराम्रो लाग्छ। त्यही नै
तपाईँका पनि आफ्नो साथी सङ्गीहरू थियो होला है, तपाईँको सङ्गी साथीहरूले अब राम्रो मान्छेसँग विवाह गरे होइन, र तपाईँहरूले चाहिँ यो अवस्थामा हुनुहुन्छ। अब छोराछोरी त एकदम अब राम्रा राम्रा जन्मिनु भएको रहेछ, अब केही आशा छ होला नि छोराछोरीबाट होइन?
छोराछोरीबाट आशा छ, अब आफूले पढाउन सकेसम्म पढाइदिन पाए, अब अरूको नजरमा ए यस्ता बाआमा कोखमा जन्म लिएर आज पढ्न पाइएन भनेर सानो मन गराउन नदिन सक्न पाए एकदम राम्रो हुन्थ्यो भन्ने आशा त छ। अब के गर्नु, आशा भए पनि घरभित्र कमाइदिने मान्छे नभएपछि एकदम गाह्रो हुँदो रहेछ। पीडा भए पनि कसलाई देखाउनु, बरु मुख छोपेर रोए कसैले देख्दैन भन्यो, कुना फर्केर रोयो, अब अरूलाई देखाएर देखिने कुरो भएन नि। त्यही भएर कुनै बाबुलाई त भन्थ्यो संस्थाले म लैजान्छु पढाउँछु भन्थ्यो, तर मैले दिन सकिनँ।
किन दिनु भएन?
किन दिएन भनेपछि सपाङ्गले त उनलाई त काखमा राख्ने, अब उ गर्ने, आफूले राम्रो गरेर भरे राखेर आफ्नो हातले खाना बनाएर खानिदिएर पढाइ भोलि बिहान उसले के भन्ला, सपाङ्ग पो बाबुआमा रहेछन्, अपाङ्गको त कोही पनि हुँदो रहेछ भन्ने सोच्ला भनेर काखबाट बाहिर दिन सकिएन होइन। त्यो उनीहरूले यहीँ बोर्डिङ छ, यहीँ नजिकै काखमा राखेर पढाउनुहोस्, उहाँ लग्ने खर्च हामीले यहाँ दिन्छौँ भन्ने भए त हामीले त्योमा खुसी भइन्थ्यो होला। त्यो भन्ने कोही पनि भएन। नभएपछि गाह्रो हुँदो रहेछ बच्चा। अब हामीले नै अब हामी आफै भनिन्छ सपाङ्ग दिदीबहिनी दाइभाइ कसो भएर हिँड्छन्, तिनीहरूले कति उ कमाछन् भनेपछि हाम्रा बाआमाले हामीलाई पनि त्यस्तै उनीहरूलाई जति सहयोग गरिदिए कस्तो हुँदो, हामी त अपाङ्ग भएपछि छोराछोरी होइनछ कि भन्ने हामीले सोचिन्छ नि, यिनले पनि त्यही सोच्लान् भन्ने भयो।
जस्तै अब बाहिर मैले लगेर पढाउँछु भन्दाखेरि दिँदाखेरि अरू भाइहरू सपाङ्ग छन् र घर बाआमासँग बस्न पाए, म अपाङ्ग भएकै कारण म आज घर छोडेर बाहिर जानु बस्नु पर्यो भनेर छोराले भनी सोध्छ कि भन्ने चिन्ता लाग्यो तपाईँलाई होइन?
हजुर, त्यही पिरले नै नदिया हो।
अरूको जिन्दगी सोच्दा र आफ्नो जिन्दगी सोच्दा एकदमै पीडा लाएर आउँछ होला दिदी है। अब अरूको जिन्दगी कति राम्रो छ, विदेशमा गएका छन्, लाउरे भएको छन् है, श्रीमानको राम्रो कमाइ छ, छोराछोरीको राम्रो कमाइ छ र तपाईँको त अब कमाइ होला होला भन्दै भन्दै यसरी जिन्दगी काटिरहेछ, बितिरहेछ नि।
हजुर, त्यो साथीहरूको भन्दा नि यहीँ छिमेकीबाटै हुन्छ। मेरा छोराछोरीलाई यति पढाउँछ भन्छन्, सुनाउँछन्। आफू दुईजनै कमजोरी भए त ए यिनीहरूले नसुनाइदिए नि त हाम्रो मन त दुख्ने थिएन होला नि भन्ने हुन्छ। छोराछोरीलाई पनि चित्त नदुखाइदिए त हुन्थ्यो नि भन्ने पिर लाउँछ, त्यही हो।
के भन्छन् छोराछोरी? अब एउटा छोरी त ठुलै भइसक्नु भएको छ, 11मा पढ्नुहुन्छ होइन, अहिले चाहिँ छोरा पनि ठुलै हुनुभएको छ।
हजुर,
छोराछोरी भेटबाट केही आश्वासन देखाउनुहुन्छ, मम्मी म यसो गर्छु उसो गर्छु, अलिक दुःख दिन्न भन्ने केही भन्नुहुन्छ?
पिर नगर्नु मम्मी, अर्काको त हेर्ने छैन, भोलि बिहान हामी छौँ नि, भाइ अपाङ्ग भयो भने हामीले त गर्छौँ के अरे भन्छन्। अब खै गर्ने हुन् कि भोलि बिहान झन् रुवाउँदै पो राख्ने हुन् कि थाहै छैन।
अनि केही गर्ला नि, अब दुःखको काखमा जन्मिएका ती परिवारले पनि भोलि पक्कै पनि दुःख बुझ्नेछन्। बाबु कतिमा पढ्छौ हो?
दुईमा।
दुईमा पढ्छौ? अनि तिमीलाई थाहा छ यो कहिले यस्तो भएको? थाहा छैन? कति वर्षको थिए?
यो त 2 महिनाकोबाट भाँचेको, अहिलेसम्म रेस्टै छैन।
ए हजुर। ए होइन, कस्तो यो दुख्छ खुट्टा?
हजुर।
स्कुल कसरी जान्छौ स्कुल?
मम्मीहरू बोकेर लग्नु।
तपाईँले बोकेर पुऱ्याउनुहुन्छ?
हजुर, बोकेर पुऱ्याउने बोकेर ल्याउने हो। बिहान ल छोड्न जानुपर्छ, फेरि दिउँसो खाजा खुवाउन, फेरि साँझ फेरि लिन जानुपर्छ।
अनि फेरि कहाँबाट भाँचिएको यो? दुइटै खुट्टा भाँचिएको हो?
दुइटै खुट्टा भाँचेको, यहाँ खोलेर देखाउ देखाउ छोरो,
दर्शकवृन्द हामी चाहिँ थोरै यहाँ हेर्छौँ, निकै नै अवस्था गम्भीर छ। बाबुको खुट्टा दुईवटै खुट्टा भाँचिएको रहेछ, सानैमा यस्तो भएको रहेछ है।
यसलाई खोला त यसलाई। हजुर, सानैमा यस्तो बाङ्गो छ
त निलो भएको छ त।
यो त निलो त यसले खाइराखेको भएर यहाँ निलो भएको र भाँचिएको चाहिँ यहाँ हो।
ए यहाँबाट भाँचिएको रहेछ है।
हजुर, यो एकपटक भाँचिएको यहाँ यस्तो भयो, यो पाँच पटक भाँचिएको चाहिँ यही हो।
5 पटक भाँचिएको, रड हालेको रहेछ है।
हजुर, रड राखेर निकालिदिएको, रड नि भाँचियो, त्यही भएर निकालिदिएको। यस्तो महँगो छ यो पनि।
दर्शकवृन्द हेर्नु त यस्तो अवस्था गुज्रिएको छ, आफैमा बुबा मम्मी नै अपाङ्गता हुनुहुन्छ र साथमा अहिले चाहिँ छोराको पनि जन्म त ठिकै भयो र जन्मिसके पछाडि यसरी अपाङ्गता अवस्थामा आउनुपर्ने अवस्था आयो र दुईवटै खुट्टा भाँचिएर यो 5चोटि खुट्टा भाँचिएको रहेछ, यो चाहिँ एकचोटि भाँचिएको रहेछ र अहिले दुईवटै खुट्टाले काम गरिराखेको छ र जनतन वरद्वारा हिँड्छन् र अहिले कक्षा 2 मा पढ्छन् र अवस्था निकै नै गम्भीर छ। बिहान बेलुकी के खाने के लाउने भन्ने अवस्थामा आज 3वटा सन्तानलाई पढाइरहनु भएको छ। यसरी पढिरहँदा कतै कहिलेकाहीँ त माग्न जाउँ, कतै मागेर खाउँ, यस्तो हुन्छ कि हुन्न दिदी?
हुन्छ, कुनै दिन त भोकै पनि सुताएँ। अब के गर्ने, अब बाहिर ल्याउन भन्न जाने नि, तिमीहरूको हात खुट्टा छैनन्, तिमीहरूलाई पाल्ने भन्दै नि भयो। ए नानी यो सुत, एक रात त केही पनि हुँदैन भन्ने दिन पनि कटाएँ। आज मकै खाएर सुत नानी भनेर मकै पनि खुवाएँ। त्यसरी दुःख त नानीहरूले बुझेछन्, के गर्ने,
मकै खाएर पनि सुत्नुभयो, भोकै पनि सुत्नुभयो है।
भोकै नि सुत्यो, मकै खाएर नि सुत्यो।
यसरी गाह्रोसँगै हुर्काएको छु, तर यसको अपरेसन गरेर यसलाई पनि राम्रोसँग टेक्ने गराउन पाएँ हामीलाई त्यति नै हो।
अझै अरूभन्दा त अरू दुई भाइहरू त ठिक छन्, तर यो सानो बच्चाको धेरै चिन्ता हुन्छ।
यसकै पिर छ मलाई हजुर। उनीहरू त त्यत्रै ठुल्ठुलो बनाइसके, उनीहरूले अब जे पनि गरेर खान सक्छन्, मागेर नि खान ज्यान पाल्न सक्छन्। यसलाई यति अपरेसन गरेर राम्रोसँग उपचार गरिदिँदै जान पाए हुन्थ्यो भनेको। उपचार गर्ने मङ्सिरमा बोलाएको थियो, पैसा भएन। अब एकचोटि पो चन्दा मागौँ त नि हुन्छ भनियो, चन्दा माग्दा पनि ए कसले जन्माउन लगाइदिएको र भनेर समेत वचन लाए। हो, हामीले चन्दा मागेर गर्नुभन्दा नगरौँ भनेर एकचोटि अपरेसन गर्ने बेलामा पलार नेपालले सहयोग गरेर उसले लगेर अपरेसन गरिदियो। गरिदिएपछि यो खुट्टाको भएको थियो, पोहोर साल फेरि यो भाँचियो, यहाँभित्रबाट भाँचिएपछि अब अपरेसन गर्न सक्दिनँ, कमाइ छैन भनेर मैले त्यत्तिकै छोडिदिएँ। अब अहिले चैतको 22 गते बोलाएको अपरेसन गर्ने भनेर। अब त्यतिखेर खै कसरी गर्ने हो, यहीँ मलाई पो टेन्सन भयो।
कति खर्च लाग्छ होला तपाईँको यो अपरेसन गर्नलाई?
यसलाई अपरेसन गर्न उसले 60,000 मागेछ। अब आफूलाई बस्न पऱ्यो, खान पऱ्यो, अनि उहाँ आउने जाने गाडी भाडा चाहियो, आफ्नो एउटा हातले सकिन्न, अब मान्छे लैजान पऱ्यो, गर्दाखेरि 60,000 लाग्छ।
अपरेसन गर्न कति 40 भन्नुभयो? ए 60,000 लाग्छ भनेको
हजुर, 60,000 लाग्छ भने। अब त्यही 60,000 नि निक्ले जाने हो, ननिक्ले त अब के गर्ने, भोलि बिहान छोराले कमाए भाइको उपचार गरिदेला, नकमाए अब बाबा त हात र खुट्टाले टेकेर हिँड्नुभयो भने छोरो पनि त्यस्तै गर्ला भन्ने आश।
भोलि बुवाकै अवस्था छोराको हुने हो भन्ने तपाईँलाई धेरै टेन्सन छ।
हजुर, त्यही पिर छ मलाई त।
अनि दाइ, तपाईँलाई तपाईँको आफन्तीहरूले सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँलाई?
हजुर, अब आफन्तहरू अब जस्तो दिदी भिनाजुहरू होइन, अब भान्जा भान्जीहरू त अब त्यही यताउता अब जस्तो म हिँड्न सक्दैन, बाबुलाई उपचार गर्नु लग्नु ओर्नु त्यस्तो सहयोग त अब भइराखेको छ।
पैसा सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न? कति उठाएर दिने छोराको उपचार होस् भनेर?
अब त्यो त अब खै अहिलेसम्म अब त्यस्तो भएको छैन।
छैन है। कतिबाट सहयोग आइदिएको भए हुन्थ्यो नि भन्ने त छ।
हजुर, अब गर्न त अब सबले सहयोग दाइका छोराहरूले अब गर्छन् भनेका छन्, उनले गरेका नि छन्। अब जस्तो अब आन्टीसँग जाने, उनलाई हस्पिटल लग्ने ल्याउने लागेको खर्च अहिलेसम्म दाइको छोराहरूले गरिरहेका छन्। अब सधैँ अरूको लागि यो गर्न पनि गाह्रो हुँदो रहेछ कि।
दर्शकवृन्द, अब हामी चाहिँ कार्यक्रम सङ्घर्षको कथाको अन्तिममा छौँ। हामी चाहिँ यो अवस्थाको पीडा बुझिसकेका छौँ। सबैले यो भिडियो हेर्दै हुनुहुन्छ भने लाखौँ करोडौँ नेपालीहरूको माझमा पुर्याउनुहोला र सहयोगको लागि तपाईँले चाहिँ अपिल गरिदिनु होला। र तपाईँ आफैमा सामाजिक अभियन्ता हुनुहुन्छ भने यो परिवारको लागि केही अभियान चलाइदिनु होला। तपाईँले यी परिवार, यस्ता परिवारलाई हामी हेर्नुपर्छ र गाउँठाउँमा यस्ता धेरै पीडाहरू लुकेर रहेका हुन्छन्। कतिपय पीडाहरू बाहिर निस्किन्छन् त कतिपय पीडाहरू बाहिर निस्किनै पर्ने पीडाहरू बाहिर निस्किराखेका हुँदैनन् र आज ती पीडाहरू बाहिर निस्किराखेका छन्। हामीले यो विषयलाई विशेष तरिकाले ध्यानपूर्वक दिनुपर्छ, ध्यान दिनुपर्छ। आज एउटै परिवारमा ती तीनजना अपाङ्गता छन्, तैपनि अब बुवाको अवस्था उस्तै छ, आमाको अवस्था उस्तै छ र छोराको अवस्था पनि उस्तै छ। र पढ्ने लेख्ने र साथमा बिहान बेलुकी कसरी खाने भन्ने विषयलाई चाहिँ निकै दयनीय अवस्थाको यो परिवारलाई हामी चाहिँ केही न केही सहयोग गर्नुपर्छ। सबैले हामीले मिलेर सहयोग गर्नुपर्छ। त्यसको लागि लाखौँ करोडौँ नेपालीको माझमा पुर्याउनको लागि यो भिडियो चाहिँ सेयर गर्नुहोला भन्दै आजको कार्यक्रम सङ्घर्षको कथाबाट म कार्यक्रम प्रस्तुता दीपक नेपाली ओझेलिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।